एउटा डिभाइसलाई तिमीले मिलिग्राम मेजर गर्नु युज गर्यो भने के हो? मिलिग्रामको लागि यो त धेरै ठुलो वेट हो नि, होइन?
हो सर।
हो, यो आउँदो रहेछ। त्यसो भए यो पनि एउटा ग्रस इररको type example. So by mistake a person make use of ordinary electronic scale having poor sensitivity to measure the very low mass. धेरै सानो मास मेजर गर्नुपर्ने छ। धेरै सानो मास भनेको let's say मेडिसिनमा कुनै एउटा केमिकल मेजर गर्नुपर्ने छ, लगेर न अर्डिनरी वे मेजरिङ डिभाइसमा मेजर गर्नु। अब के हुन्छ होला?
रङ देखाउँछ नि सर।
अब के हुन्छ होला भन त? यसले करेक्ट भ्यालु दिन्छ?
दिँदैन।
दिँदैन। सो तर यो प्रब्लमलाई सजिलो चाहिँ के छ भने careful reading and recording of the data can reduce the gross.
दिँदैन।
Carefully काम गर्ने हो भने चाहिँ ग्रस एररलाई हामी घटाउन सक्ने रहेछ। र अर्को रेन्डम एरर आउँछ। रेन्डम एरर भनेको चाहिँ रेन्डमली आउने एरर भएको भएर रेन्डम एरर भनेर भन्छ। रेन्डमली भन्नुको मतलब यसको कज चाहिँ अननोन हुन्छ। We don't know why such type of error arises. So due to unknown cause, they cannot be eliminated. यिनीहरूलाई एलिमिनेसन चाहिँ गर्न मिल्दैन, किन भन्दाखेरि कज थाहा छैन, तर यसलाई रिड्युस चाहिँ गर्न मिल्छ। जस्तो 1 केजी स्ट्यान्डर्ड वेट छ, 1 केजीमा कति ग्राम?
1000।
1 केजी 1000।
1000 ग्राम।
अब चारजनाले यो 1000 ग्रामलाई मेजर गरे, एउटाले 998 ग्राम निकाल्यो, अर्कोले 997 ग्राम निकाल्यो, अर्कोले 1002 ग्राम निकाल्यो, अर्कोले 1003 ग्राम। प्रत्येकको मेजरमेन्टमा इरर छ कि छैन?
छ सर।
हो। यस फर्स्टले कति इरर गर्यो?
2 ग्रामको।
सेकेन्डले?
3 3 ग्राम।
3 ग्राम। यसले?
2 ग्राम।
2 ग्राम, होइन? यसले 2 ग्राम गर्यो, यसले 3 ग्राम गर्यो। सबैले इरर गर्यो। तर अब यी सबैले लिएको डाटाको मेनली हेरौँ न कति आउँछ। मेन लिएको कति आउँछ? यहाँ 2 कम छ, यहाँ 2 ज्यादा छ, ब्यालेन्स भयो, 2000 भयो। यहाँ 3 कम छ, यहाँ 3 ज्यादा छ, यो पनि ब्यालेन्स भयो। भनेको यहाँनिर 1000 आयो, 1000 आयो भनेपछि यी सबैले गरेको इरर भए पनि एभरेज गर्दाखेरि एभरेज भ्यालुमा इरर आयो कि आएन?
आएन।
आएन।
एभरेज गर्दा चाहिँ आएन।
हो, भनेपछि हामीले कुनै पनि डेटालाई repeatedly large number of times लिने हो भने चाहिँ रेन्डम एररलाई मिनिमाइज गर्न सकिने रहेछ। हटाउन चाहिँ सकिँदैन, तर मिनिमाइज गर्न चाहिँ this is the. त्यही भएर हामी ल्याबमा एउटा कुराको मेजरमेन्ट कम्तीमा 5 अर 10 चोटि गर्छौँ। तिमीलाई यो लेन्थ मेजर गर भनेर दियो भने अथवा एउटा वायरको डायमिटर मेजर गर भनेर दियो भने त्यही डायमिटरलाई तिमीले कम्तीमा 5 चोटि अथवा 10 चोटि मेजर गर्नु। एउटै डायमिटरलाई 10 चोटिमा जुन भ्यालु आउँछ, 10 चोटिमा आएको भ्यालुको हामी एभरेज गर्ने। बुझ्यो? बुझ्यो?
Yes sir.
Yes sir.
Okay, so यो भयो। र अब हामी एरर एनालाइसिस गर्छौँ। यहाँ चाहिँ हामीलाई क्यालकुलेटर चाहिन्छ। Suppose you measure the oscillation of period of simple pendulum with stopwatch, let's say for 5 times. 5 चोटिसम्म तिमी मेजर गर्यो। मेजर गर्यो भने नम्बर अफ ट्रायल दिएको छ, मेजर भ्यालु दिएको छ। यसको टाइम पिरियड भनेको यहाँ ल्याएर यसलाई छोडेपछि, यसलाई छोडिदियो भने यो कता जान्छ? अगाडि जान्छ, माथितिर जान्छ?
जाँदैन सर।
जाँदैन।
राइट साइडतिर जान्छ।
यो त यहाँसम्म पुग्छ, अब यहाँबाट कता जान्छ? ब्याक जान्छ। यो दुइटाको बिचमा ओसिलेट हुन्छ होइन, सिम्पल पेन्डुलम छ भने?
हजुर।
ओसिलेट भयो भने, यसरी ओसिलेट भयो भने यसको टाइम पिरियड यहाँबाट यहाँ पुगेर ब्याक आउन लाग्ने टाइमलाई त्यो time period of simple pendulum हामी निकाल्ने।
एकचोटि मेजर गर्यो, 3.9 पायो, फेरि 3.5, 3.6, 3.7, 3.5 पायो अरे, पाँचवटा मेजरमेन्ट। त्यसो भए एभरेज चाहिँ कति आयो होला?
3.64।
3.6।
मेजर्ड भ्यालुको टोटल अपन 5।
हो, मेजर भ्यालुको टोटल अपन 5। सो सिम्पल छ, यसमा 0.3 बढी भयो, यसमा 0.1 कम भयो, यसमा 0 छ, यसमा 0.1, 0.1, यो 3.6 भन्दा 0.1 बढी भयो, यसमा -1 छ। 3.6 भन्दा त बढी आउँछ यहाँ जस्तो। यो र यो गयो, 2 अपन 5ले बढी आउँदो रहेछ। एनिवे, सो यो 3.6 कति आउँछ? 3.6 2 अपन 5 भनेको 4 आउँछ हो।
3.64।
हो सर।
यो भ्यालु आउँदो रहेछ। यो टेबल नोट गर है। अब यो आयो भने मिन त हामी निकाल्न सक्छौँ, मेजर भ्यालुको मिन। यसरी हामी मिन निकाल्यौँ। मिन निकाल्यो भने त डेसिमल पछाडि दुईटा डिजिट आयो, तर हाम्रो त डेसिमल पछाडि कतिवटा डिजिट छ? डेसिमल पछाडि कतिवटा डिजिट छ?
एउटा।
वान डिजिटमा हामी यसलाई राउन्ड अप गर्छौँ। राउन्ड अप गर्छौँ 3.6। हामीले फोरलाई ड्रप गरिदियौँ। नेक्स्टमा अब एब्सोल्युट इरर हेर्छौँ। एब्सोल्युट इरर भनेको चाहिँ यो observed value minus mean value गर त कति आउँछ? Observed value minus mean value गर, प्रत्येकमा निकालियो भने त अब्जर्भ भ्यालु 3.9 हुन्छ र मिन भ्यालु 3.6लाई सबट्र्याक्ट गर्यो भने कति आउँछ यो? 0.3, 0.1, 0, 0.1, 0.1। यो तलको पार्ट यो चाहिँ के भयो? यो चाहिँ के भयो? डेल एक्सआई भनेको यो चाहिँ के भयो? खै त हो, यो चाहिँ एब्सोल्युट इरर हुने भयो।
एब्सोल्युट इरर।
कोही बोल्दैन त, किन यस्तो अल्छी भएको? अब मिन एब्सोल्युट इरर हेर्छु। मिन एब्सोल्युट इरर भनेको एब्सोल्युट इरर मिन निकालिदिउँ। मिन भनेको 0.12 आयो। 0.12 आयो भने डेसिमल पछाडि वान डिजिटमा राउन्ड अफ गर्ने बेलामा 0.1। यहाँबाट हामी मिन एब्सोल्युट इरर निकाल्न सक्छौँ। त्यसपछि रिलेटिभ इरर। रिलेटिभ इरर भनेको चाहिँ ratio of mean absolute error to the mean value भयो भने रिलेटिभ इरर। 0.12 चाहिँ 0.12 divided by 3.6 गर्यो भने रफली यही भ्यालु आउँछ क्यारे। अथवा 0.1 डिभाइडेड बाई यहाँ जिरो पोइन्ट यो चाहिँ आउँदैन, यो टाइपमा प्रब्लम छ। 0.028 आउँछ क्यारे, हो?
हजुर सर।
यो आउँछ र त्यसलाई रिलेटिभ इररलाई 100ले मल्टिप्लाई गर्यो भने के आउँछ? पर्सेन्टेज इरर आउँछ। यो भनेको 2.8%। त्यसो भए तिमीले डेटा कसरी एक्सप्रेस गर्ने ल? डेटा कसरी लेख्ने त भन्नु त? डेटा लेख्नको लागि चाहिँ तिम्रो best estimation plus minus error गर्नु। डेटा कुनै केही कुरालाई पनि तिमीले रिपोर्ट गर्दाखेरि, मेजरमेन्टको कुरालाई रिपोर्ट गर्दाखेरि result equal to best estimation plus minus error गर्नुपर्छ। र यसको मतलब चाहिँ के हो भने it represents a range of value and from that we expect the true value for true value चाहिँ यहाँ भित्रै बिचमा पर्छ भन्ने। जस्तो अघि हामीले पाएको मिन भ्यालु कति?
3.64।
3.6 थियो, डेसिमल पछि वान डिजिट।
हजुर।
अनि इरर कति निकालेको थियौँ?
Mean error 0.1।
यो चाहिँ बेस्ट, यो चाहिँ हाम्रो बेस्ट एस्टिमेसन रहेछ। सो रिपोर्ट अब हामीले यसरी लेख्नुपर्छ। 3.6 चाहिँ बेस्ट एस्टिमेसन भयो, हामीले अब्टेन गरेको भ्यालु भयो, र 0.1 चाहिँ के भयो त? त्यसमा हुन सक्ने इरर हुने भयो। यसको मतलब के त भन्दाखेरि तिम्रो भ्यालु चाहिँ माइनस गर्ने हो भने 3.5 र प्लस गर्ने हो भने 3.7, 3.5 र 3.7 को बिचमा यो रहन्छ भन्ने। This is the result.
त्यो चाहिँ हाम्रो रिजल्ट हुने भयो। यसरी हामी रिपोर्ट
मेरो
निकाल्ने। एउटा अर्को एक्जाम, यो एउटा एक्जाम्पल हेरौँ न त। यो एउटा एक्जाम्पल हेरेर गरिहेरौँ के हुन्छ। In the successive measurement, the reading of the period of oscillation of a simple pendulum were found. Simple pendulum को reading छ 2.63 second, 2.56 second, 2.42 second, 2.71 second and 2.80 second in an experiment. Calculate भनेको छ। यो गर, I will ask you, म तिमीहरूलाई इन्डिभिजुअली सोध्छु कति कति एन्सर आयो। You will have 5 minutes to complete this. 5 minutes is a long time. So you will have 4 minutes to complete this. Try to find this.